nepalbusiness.com।
चाहिँ तपाईको बलको ध्वास दिएर पास गरिएको छ। त्यस कारणले त्यो उहाँहरूकै संसदीय सिस्टमको दृष्टिले पनि, उहाँहरूकै कानुनी दृष्टिले पनि त्यो अवैधानिक छ, वैधानिक छैन त्यो। दोस्रो, यो बीचमा शासकहरूले भने यो त विशुद्ध चाहिँ तपाईँको आर्थिक परियोजना हो, सहयोग परियोजना हो, यो त योसँग अर्को सम्बन्ध छैन भनेर भने। यस्तोसँग कराए कि त्यो कुरा पनि नेपाली जनताका कान पट्याउने गरिकन कराए। तर नेपाली शासकहरू कति मूर्ख छन् भन्ने कुरा अस्ति उहाँहरूले हाउसमा चाहिँ तपाईँको सोकल पास गऱ्यौँ भनेको चाहिँ तपाईँको 12 बुँदे जो व्याख्यात्मक घोषणा जो छ त्यसले पुष्टि गर्दछ कि एमसीसी त राष्ट्रघाती छ भन्ने कुरा त्यसले पुष्टि गर्दछ। र यो आर्थिक सहयोग चाहिँ तपाईँको परियोजना मात्रै होइन, यो त ठुलो पोलिटिकल, मिलिट्री, इकोनोमिक स्ट्रेटेजीमा यो आएको छ भन्ने कुरा प्रश्न हुन्छ। नत्र 12 बुँदेमा किन चाहिँ तपाईँको त्यो डिक्लेयर गर्नुपर्ने? उहाँले आफै भन्नुभएको छ नि, यो अमेरिकी चाहिँ तपाईँको इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग होइन भनेर त आफै भन्नुभएको छ नि, त्यो होइन भने त भन्नै पर्दैन नि। यो सामरिक दृष्टिले, औद्योगिक दृष्टिले योसँग सम्बन्ध छैन भनेर भन्नु, सम्बन्ध त्यो सम्बन्ध छ छैन त्यो हामीलाई मान्ने हुने छैन भनेर भन्नुभएको छ। त्यसो भए त भन्नै पर्दैन थियो नि त त्यो। अर्को पनि तपाईँहरूले हेर्नु भएको छ, नेपालको संविधानभन्दा माथि छैन भने उहाँहरूले भनेको तर्क गर्दैछु, संविधानभन्दा माथि छैन भनेपछि संविधानभन्दा माथि मानिने छैन भनेर किन भन्नुपर्ने थियो त्यो? नेपालको बौद्धिक सम्पत्तिको कुरा जो छ त्यो नेपालले नै चाहिँ तपाईँको त्यसको अधिकार, त्यसको अधिकार भनौँ, त्यसको उपयोग गर्ने अधिकार अथवा त्यसलाई चाहिँ तपाईँको परिचालन गर्ने अधिकार नेपाली जनतामै हुन्छ अथवा नेपाल देशलाई मात्र नै हुन्छ भन्ने चाहिँ उहाँहरूको एमसीसीको सम्झौतामा थियो भने किन अस्ति चाहिँ तपाईँ 12 बुँदेमा त्यो फेरि ल्याउनु पर्ने? त्यसकारण मैले यति मात्रै भन्न खोजेको यहाँहरूसँग, त्यो एमसीसी सम्झौता गम्भीर राष्ट्रघाती छ। हामीले जुन चाहिँ 6 कम्युनिस्ट पार्टी र 2टा मोर्चाले र आम नेपाली जनताले सबै सङ्घ सङ्गठनहरू अनि व्यक्तित्वहरूले जो सङ्घर्ष गरिरहनु भएको छ, यो सङ्घर्ष सही छ र एमसीसी राष्ट्रघाती नै छ, एमसीसी जनघाती नै छ। त्यसमा के गर्ने त? हाउसबाट पास भयो, त्यस कारणले चाहिँ अब यो सिद्धियो। पत्रकार साथीहरू, उपस्थित सबै महानुभावहरू, त्यो होइन। नेपाली जनताले यसलाई पास गरेको छैन, नेपाली जनता यसका विरुद्धमा सङ्घर्षमा छ, यसलाई खारेज गर्नुपर्छ भन्ने सङ्घर्षमा छ। तर अन्तिम कुरा भनेको जनताले के गर्छ त्यो फाइनल कुरा हो, जनताले के निर्णय लिन्छ त्यो फाइनल कुरा हो भन्ने गरिन्छ संसदीय व्यवस्थामा। त्यो प्रतिनिधि सभा अथवा संसदलाई चाहिँ तपाईँको जनताको सर्वोच्च निकाय हो, जनताका मुद्दाको बारेमा फैसला हुने निकाय हो भनिन्छ। त्यो सही कुरा छैन। संसदीय व्यवस्था नै जनताको व्यवस्था नभएपछि त्यो निकाय पनि जनताको निकाय हुने भएन। त्यस कारणले यो देशको व्यवस्था भनेको त दलाल पुँजीपति वर्गको व्यवस्था छ, यो सत्ता त दलाल पुँजीपति वर्गको सत्ता छ। त्यसो भएको हुनाले त्यसको फैसला भनेको दलाल पुँजीपति वर्गको हितमा हुन्छ, नेपालका श्रमजीवी जनताको हितमा हुँदैन, हाम्रो राष्ट्रको हितमा हुँदैन। त्यो नेपाली जनतालाई मान्ने छैन। मान्ने छैन भने के गर्छौँ त अब हामी? हाम्रो अहिलेसम्म थियो एमसीसी पारित गर्न नदिने, हाउसमा चाहिँ प्रस्तावित गर्न नदिने, पारित गर्न नदिने, उहाँहरूको तर्फ साइडबाट, सरकारको साइडबाट पारित गर्न नदिने थियो हाम्रो। तर मूर्खता त गर्यो सरकारले, सरकारमा सहभागी दलहरूले गरे। त्यसो हुँदा अबको हाम्रो एमसीसीको विरुद्धको सङ्घर्ष भनेको यसलाई लागू गर्न नदिनेमा जान्छ। तपाईँहरूले हेर्नुहोला, अस्ति पनि हामीले भनेका थियौँ, कहाँ लागू गर्छ अमेरिकाले, कहाँ लागू गर्छ देउबा सरकारले, कहाँ लागू गर्नुहुन्छ प्रचण्डजीहरूले, कहाँ लागू गर्नुपर्छ, कहाँ लागू गर्नुहुन्छ नेपालजीहरूले, कहाँ लागू गर्नुहुन्छ बाबुरामजीहरूले? यही धरतीमा हो, यही धरतीमा नेपाली जनता छ। विचार गर्नुहोला, तपाईँहरू कहाँबाट सुरु गर्नुहुन्छ होइन? पार्लियामेन्टभित्र सीमित मान्छेलाई चाहिँ तपाईँको पैसाका बोराका बोरा बाँडेर अनि चाहिँ त्यो पास गराए जस्तो होइन। 3 करोड नेपाली जनता छ, 3 करोड नेपाली जनताको प्रतिरोधको सामना गर्न तपाईँहरू तयार हुनुहुन्छ? पत्रकार साथीहरू, त्यसो भएको हुँदा आगामी सङ्घर्ष भनेको हाम्रो यो एमसीसीलाई लागू गर्न नदिने सङ्घर्ष हो। त्यसको निम्ति हामीले चैत्र 6 गतेसम्मको सङ्घर्षको कार्यक्रमको घोषणा गरेका छौँ।
nepalbusiness.com।